सङ्घीयता, सबलीकरण र नीतिगत सुधारका कुराहरूमा हामीले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी सम्हाले पश्चात 8वटा दीर्घकालीन प्रभाव राख्ने नीतिगत कानुनी दस्तावेजहरू तयार पारेका छौँ। यसले नेपालको वन, जैविक विविधता तथा वातावरण क्षेत्रमा ठूलो फड्को मार्ने आशा गरेका छौँ। मूलतः वनको दिगो व्यवस्थापनका लागि सङ्घीयता तथा समुदाय अनुकूल हुने गरी दिगो वन व्यवस्थापनको मापदण्ड र राष्ट्रिय वनको रणनीतिक योजना तयार पारिएको छ। कार्बन व्यापारमा निजी क्षेत्रको संलग्नता सुनिश्चित गर्न कानुनमा संशोधन गर्नुका साथै कार्बन बिक्रीको 80% लाभ समुदाय समक्ष पुग्ने गरी लाभ बाँडफाँड योजना स्वीकृत गरिएको छ। वन विकास कोषमा 6 करोड 59 लाख रकम सङ्कलन गर्नुका साथै सो रकम परिचालन गर्ने नीति तयार गरिएको छ। ख, कार्बन व्यापार र वैदेशिक अनुदान सहायता। मैले वन मन्त्रालय सम्हाले लगत्तै वैदेशिक ऋणबाट चालु कार्यक्रम सञ्चालन गर्ने विषय निरुत्साहित गर्दै समृद्धिका लागि वन कार्यक्रम अनुदान सहायताबाट सञ्चालन गर्ने गरी 1 अर्ब 60 करोड अनुदान सहायताको व्यवस्था मिलाइएको छ। अबबाट समृद्धिका लागि वन कार्यक्रम ऋणबाट सञ्चालन भएको भन्ने विषय अन्त्य भएको छ। यसै अवधिमा हिमाली तथा पहाडी क्षेत्रको जलवायु परिवर्तनबाट प्रभावित तथा संवेदनशील जलाधारमा रहेका समुदाय र प्राकृतिक स्रोतको व्यवस्थापनका लागि भूपरिधिमा आधारित जलवायु उत्थानशीलता विकास गर्न करिब 29 अर्बको कार्यक्रम सञ्चालन हुने भएको छ। तराईका 13 जिल्लाको वन कार्बन बिक्रीबाट रु 1 अर्ब 60 करोड प्राप्त हुने सुनिश्चित भई कार्यान्वयनको खाका तयार गरिएको छ। भविष्यमा विकसित राष्ट्र र अन्तर्राष्ट्रिय कम्पनीहरूलाई विशेष गरी निजी क्षेत्रलाई कार्बन व्यापारमा संलग्न गराउने गरी अगाडि बढ्ने नीति लिएको छ। ग, वन क्षेत्रको वृद्धि र वन बजारमा वृद्धि। विश्वमा वन संरक्षणमा हाम्रो अभ्यास तथा सिकाइ उत्कृष्ट रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तहको अभिभावकत्वमा समुदायको सक्रियतामा सन् 2019मा 45.31% रहेको वन क्षेत्र वृद्धि भई हाल 46.8% पुगेको छ। यसका लागि समुदायलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तराई तथा सहरी क्षेत्रका नागरिकका लागि काठ तथा दाउरा वितरणको मुख्य माग रहेको चौकस नै वन निगम मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। हालसम्म 8000 चिरान काठ वितरण गरिएको छ। 7वटै प्रदेश र 753वटै स्थानीय तहहरूको forest cover map with major forest types अनुसार नक्सा तयार गरिएको छ। घ, विकास आयोजनाका लागि वनको जग्गा व्यवस्थापन। विकास आयोजनाका लागि वनको जग्गा उपलब्ध गराउने विषय निकै पेचिलो रहेकोमा मैले राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकता प्राप्त सरकारी आयोजना, ऊर्जाका आयोजनाका लागि द्रुत गतिमा काम गर्ने व्यवस्था मिलाएको छु। यसै बीचमा काठमाडौँ तराई द्रुतमार्ग बुटोल सडक खण्डको जग्गा तथा रुख कटानको अवरोध हटाइएको छ। हालसम्म 18वटा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनालाई करिब 130 हेक्टर वन क्षेत्रमा 44,000 रुख कटानका लागि अनुमति दिइएको छ। ङ, विकासका लागि वातावरण अध्ययनमा सहजीकरण। हामीले सम्हालेको मन्त्रालय वातावरण मन्त्रालयको संरक्षणको विषयलाई प्राथमिकता राख्दै विकास र वातावरणबीच सन्तुलन कायम गर्न र विकासका कामको मुख्य अवरोधको रूपमा रहेको वातावरणीय अध्ययन प्रक्रियालाई सरल तथा सहज बनाएका छौँ। फाइल ट्र्याकिङ प्रणाली विकास गरिएको छ। यस अवधिमा 20वटा विकास आयोजनालाई वातावरणीय अध्ययन कार्यमा सहजीकरण गरिएको छ। च. जलवायु परिवर्तन र नेपालको उपस्थिति। जलवायु परिवर्तनले नेपाल र नेपाली समुदायलाई प्रभाव पारेको विश्व अन्तर्राष्ट्रिय समुदायमा स्थापित भएको छ। यस वर्ष बोन सेसनमा हालै हिमाल माउन्टेनको विषयले महत्त्वपूर्ण प्राथमिकता पाएको छ। मैले जलवायु परिवर्तनको मुद्दा वार्ता तथा सम्झौता प्रयोजनका लागि स्थायी प्रकृतिको अन्तर्राष्ट्रिय वार्ता टोली गठन गरिएको छ। कोप 2029 को तयारीका लागि पूर्वाधार समिति तथा राष्ट्रिय रोडम्याप तयारी गरी सोही आधारमा प्रभावकारी कार्यान्वयन थालनी भएको छ। हामी यस वर्ष माउन्टेन विपद व्यवस्थापन र जलवायु वित्तको मुद्दासहित कोप 29 मा सहभागी हुने तय गरेका छौँ र यो सम्मेलनमा सम्माननीय राष्ट्रपतिज्यूको नेतृत्वमा नोभेम्बर 11 देखि हामी अजरबैजानको बाकुमा हुन गइरहेको सम्मेलनमा सहभागी हुनेछौँ। जलवायु अनुकूलन कोषका लागि वन तथा वातावरण मन्त्रालय नेसनल डिजाइनेटेड अथोरिटी तोकिएको छ। 6. वन तथा वातावरण क्षेत्रमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा अभिसन्धिको कार्यान्वयन। हामीले वन तथा वातावरण क्षेत्रका अन्तर्राष्ट्रिय सम्बन्ध तथा अभिसन्धिको कार्यान्वयनका लागि लामो समयदेखि अगाडि नबढेको मोन्ट्रियल प्रोटोकल अन्तर्गत किगाली संशोधन अनुमोदन प्रस्ताव संसदमा पेश भएको छ। कार्टेजेना प्रोटोकल एन्ड बायोसेफ्टी अनुमोदन भएको छ। जैविक विविधता महासन्धिका लागि कन्ट्री स्ट्याटस पेपर तयार गरेका छौँ। नेपाल सरकारको तर्फबाट उपहार स्वरूप कतार सरकारलाई चितवन राष्ट्रिय निकुञ्जमा रहेका एक जोडी हात्ती उपलब्ध गराउने निर्णय गरिएको र राष्ट्रिय वनस्पति उद्यान गोदावरीको विकासका लागि मित्र राष्ट्र चीनको कुनमिङ वनस्पति उद्यानसँग सहमति भगिनी सम्झौता सम्पन्न भएको छ। ज. जैविक विविधता संरक्षण तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र व्यवस्थापन। मन्त्रालयले जैविक विविधता तथा जलवायु संरक्षणका लागि लोभलाग्दो प्रगति हासिल गरेका छौँ। यसलाई प्राथमिकताका साथ निरन्तरता दिएका छौँ। हामीले वन्यजन्तु अपराध नियन्त्रणका लागि दक्षिण एसियाका सबै मुलुकहरूको सहभागितामा जेनरल एसेम्ब्ली नेपालमा गर्ने निर्णय पनि गरेका छौँ। जैविक विविधता संरक्षणको अन्तर्राष्ट्रिय सम्मेलन कोप 16 मा नेपालको सक्रिय सहभागिता रहनेछ। स्वच्छ हिमाली पर्यावरणको सूचक हिमालकी रानी हिमचितुवाको गणना गर्ने सर्वेक्षण सम्पन्न भएको छ। बन्देललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरिएको साथै रातो बाँदरलाई हानिकारक वन्यजन्तु घोषणा गर्ने अध्ययन सम्पन्न गरी निर्णय प्रक्रियामा रहेको छ। यसै चौमासिकमा प्रतिवेदन तयार गरेका छौँ। समृद्धिका लागि वन्यजन्तुको व्यावसायिक रूपमा वन्यजन्तु पालनका प्रजननको लागि अनुमति दिने कार्य थालनी गरिएको छ। सदर चिडियाखानाको व्यवस्थापकीय जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई थप 30 वर्षका लागि दिने निर्णय गरिसकिएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट एक सिके गैँडा संरक्षणका लागि वैकल्पिक वासस्थानको व्यवस्थाका लागि कार्यक्रमको व्यवस्था गरिएको छ। वनस्पति तथा जडीबुटी विकास। वनस्पतिको हर्बेरियमको स्तरोन्नतिको कार्य द्रुत गतिमा अगाडि बढेको छ। जडीबुटी प्रशोधन केन्द्रको सेवा विस्तारका लागि जाजरकोटमा टिमुरको सङ्कलन तथा प्रशोधन ट्रायल परीक्षण सफल भएको र गोर्खामा उद्योगको जग्गा प्राप्ति अगाडि बढाउनुका साथै सिराहा जिल्लामा खेती विस्तार गर्ने कार्य भएको छ। जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडले सन्चो लगायत हर्बल केयरहरू उत्पादन गरी करिब 6,47,000 थान उत्पादन गरिसकेको छ। सेवा प्रवाह र सुशासन। सुशासन तथा सेवा प्रवाहमा सरलीकरण गर्न वन तथा वातावरण क्षेत्रको सुधार कार्ययोजना 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। विकास आयोजनाका लागि वातावरणीय अध्ययन तथा जग्गा प्राप्तिका लागि फाइल ट्र्याकिङ प्रणालीको विकास गरिएको छ। साथै निकुञ्ज क्षेत्रमा प्रदेशका टिकटका लागि अनलाइन प्रणालीको सेवा कार्यान्वयन तथा विस्तार गरिएको छ। नेपाल सरकारले सञ्चालन गर्ने सार्वजनिक संस्थान घाटामा जाने प्रवृत्ति चिर्दै वन निगम र जडीबुटी प्रशोधन केन्द्रमा कार्यान्वयन पक्षमा जोड दिँदै नाफा गएको जानकारी पनि गराउन चाहन्छु। विदेश निकासी हुने जटामसीको निकासी प्रक्रिया सरल र सुलभ बनाइएको छ। भूक्षयका अवस्थालाई ख्याल गर्दै जलाधारको राष्ट्रिय नक्साङ्कन तथा एटलास निर्माण प्रकाशनको अन्तिम चरणमा छौँ। भू तथा जलाधार संरक्षणको सेवा प्रवाह जनमैत्री तथा उपभोक्तामुखी बनाइएको छ। त्यसका लागि जीआईएस बेस कार्य सम्पादन प्रणालीको ट्रायल सम्पन्न गरी कार्यान्वयनको थालनी गरिएको छ।